छोटकरी है।
नमस्कार। आज श्रीखोला राष्ट्रिय पुस्तकालयको सभाकक्षमा ज्येष्ठ नागरिक मेचीनगर 10 को दोस्रो अधिवेशनबाट नयाँ कार्य समिति चयन भएको छ। पुरानो समितिलाई हामीले विघटन गर्ने अवसर पायौँ। यो विघटन गर्नु विधिको शासन थियो, किनभने हामीले सधैँभरि समातेर बस्नु पनि हुँदैन। नीतिगत रूपमा सबैलाई समावेशी रूपमा सबैलाई सहकार्य गरेर अगाडि जानुपर्छ। समाजको सिद्धान्त पनि त्यस्तै छ। त्यसैले गर्दा हामीले गर्न नसकेर होइन, गर्न सकेरै पनि सबैलाई चाहिँ पालोसँग एउटा मान्छे चाहिँ त्यहाँ प्रधानमन्त्री भएको छ, त्यो जहिले प्रधानमन्त्रीको प्रधानमन्त्री सातौँ काल हुँदा पनि अगाउँदैन क्या। यो राज्यको नियम त्यस्तो खालको छ। तर हामीले त्यस्तो गर्न मिल्दैन। हामी गाउँमा बस्ने मान्छेले सबैलाई मिलिजुली गरेर अगाडि जानुपर्छ भन्ने सिद्धान्त हो। अब यहाँ अहिले जुन किसिमको समिति बनेको छ, यो आजको समितिको जुन चाहिँ मैले अघिदेखि नजर लगाएँ, सचिवज्यूले पनि त्यसमा भूमिका खेल्नुभयो, नगर अध्यक्षज्यूले पनि भूमिका खेल्नुभयो, साथीहरूले पनि सहयोग प्रदान गर्नुभयो र सठिक समिति बनेको छ।
के भएको मान्छे
त्यो समितिलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
गौतम आजको हाम्रो अध्यक्ष, नयाँ बन्नुभएको अध्यक्ष गौतम हाम्रो एक
र अहिले भर्खरै हामीले जुन समिति बनेको छ, यो समितिलाई हामीले आफ्नो चाहिँ अहिलेसम्म भएका गतिविधि र हामीले आर्जन गरेका सामग्रीहरू समग्र सभामै हामीले हस्तान्तरण गऱ्यौँ। उहाँले सहमत स्वीकार पनि गर्नुभयो। नयाँ समिति आजको मितिमा दुईजना आजीवन सदस्यको नामावली र रकम पनि हामीले उहाँ हस्तान्तरण गरिसक्यौँ। अब हामीसँग कुनै चिज खोज्नु, लिनु, दिनु केही पनि बाँकी छैन। अब यो निरन्तर चलाउने प्रक्रियाको रूपमा अब दिग्गज समिति बनेको छ।
सम्झिने गर्नु
यहाँहरूले यो समितिलाई चाहिँ अगाडि बढाउनु हुनेछ।
सक्यो त।
र यदि यहाँहरूले एकछिन अर्को कुरा के छ भनेदेखि अब आगामी दिनमा यदि यो पुस्तकालयभित्र ज्येष्ठ नागरिकको कार्यक्रमलाई निरन्तरता दिन चाहनुभयो भने अहिले नयाँ समितिले माइनोटिङ गरेर फेरि पनि हाम्रो समितिलाई दिनुपर्छ।
हामी
विधिको शासन छ, नीति छ, यहाँ पनि दिग्गज दिग्गज व्यक्तित्वहरू सञ्चालक बोर्डमा हुनुहुन्छ। र यहाँहरूले एउटा के छ भने ज्येष्ठ नागरिक स्वतः नै पहिल्यैदेखि परिचालित भएर आएको छ। अर्को व्यवस्था नहुन्जेललाई भनेर हामीले एउटा चाहिँ केही निकास निकाल्नको लागि ठाउँ दिएका हौँ र त्यो अर्को निकासको लागि यति विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, ठाउँ कतै व्यवस्थापन गरेर अगाडि बढ्न सक्छ भने त्यसका लागि हामी पनि लाग्छौँ। र अर्को कुरा के छ भने पूर्व तयारी गरेर प्रस्तावनाले आएको जग्गा छ, त्यही जग्गा पनि पहल गर्न सक्ने सचिवज्यू अहिले उहाँको बाणीले पनि बताइसक्यो, उहाँको स्वरूपले पनि बताइसक्यो, यो काममा उहाँ पहल पक्कै पनि गर्न सक्नुहुन्छ।
योगेन्द्रलाई साइन गराइदेऊ न यहाँ उपस्थित योगेन्द्रलाई आएको।
अब किनभने धार्मिक आध्यात्मिक सङ्गठनमा पनि उहाँ लाग्नुभएको रहेछ, शैक्षिक जगतको एउटा धरोहर व्यक्तित्व हुन्छ। म उहाँलाई मजाले पहिलेदेखि जान्दछु, चिन्दछु र उहाँ जस्तो व्यक्तित्व सचिवमा हुनुहुन्छ। अध्यक्षज्यू त त्यसै पनि भुक्तभोगी नै हुनुहुन्छ र उहाँले पारदर्शी हिसाबले काम गर्नुहुन्छ। र पहिले हामीले जे जसो गऱ्यौँ, जसरी चाहिँ यहाँ परिचालन भयो यो कार्यक्रम, यो अत्यन्तै विधिवत रूपमा भएको छ र यो कार्यक्रम पूर्ण गर्नको लागि साथ दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसमा पनि मुख्य अहिले बन्नुभएका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव जो चाहिँ यति र अनि सदस्यहरू छनिएर आउनु भएको छ। अपुग भएका समिति अब त्यो समावेशी बनाउने कुरा, महिला समुदायका विभिन्न क्षेत्रका जनजाति लैङ्गिक व्यक्तित्वहरू जोडेर लिएर जाने विषयमा यहाँहरूले पक्कै पनि जानुहुनेछ। अब सल्लाहकार बनाउने, संरक्षक सल्लाहकार समिति बनाउने, संरक्षक समिति बनाउने, विभिन्न उपसमिति बनाउने अधिकार तपाईँहरूसँग। विधान बनाउने मान्छे आजको चाहिँ जुन चाहिँ प्रमुख अतिथि हुनुहुन्छ, उहाँले बनाएको विधान त विधानै, उहाँ सिँगै विधानै हो, उहाँ यसमा चाहिँ उहाँ स्वयं विधान हुनुहुन्छ र उहाँले बनाएको विधानलाई फलो गरेर, विधानलाई अध्ययन गरेर यहाँहरू अगाडि जानुहुनेछ। र म धेरै कुराहरू बोल्न पनि चाहन्न। आजको कार्यक्रम सौहार्द रूपमा वातावरणमा सम्पन्न भएको छ। मलाई अध्यक्षता गरेर अहिले एकछिन अगाडि म यो नगर अध्यक्ष र वडा अध्यक्ष भएर मैले 10 नम्बर वार्ड हाँकिरहेको थिएँ र अहिले आएर म निवर्तमान हुनु पर्यो। तर मेरो विषय के हो भनेदेखि यो मैले पनि चाहिराखेको थिएँ, किनभने 10वटा 12वटा संस्थामा ओगटेर बस्नु मिल्दैन थियो। म पनि धेरैवटा संस्थामा आबद्ध भएर काम गरिरहेको स्थितिले गर्दाखेरि यो समातेर मात्रै राख्नु हुँदैन भन्ने सिद्धान्तमा हाम्रो सचिवज्यूसँग सल्लाह भयो, कोषाध्यक्षसँग सल्लाह भयो, अनि हामी त्यसै गर्नुपर्छ भन्ने अवधारणा थियो, भयो। र यसलाई यहाँहरूले अत्यन्तै सटिकसँग अगाडि जानुहुनेछ। तर कहिलेकाहीँ आवश्यकमा केही सहयोग सल्लाह माग्नुभयो भने हाम्रो तर्फबाट सहयोग सल्लाह दिनको लागि हामी जति बेला पनि तयारी छौँ। र आजको कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ।
तर 10 नम्बर वार्ड मात्रै होइन, अरू 9 नम्बर वार्डमा पनि यहाँहरूले पहल गर्नुहुनेछ। 9 नम्बर वार्ड धेरै दिनदेखि यसै झिङ्ग्राएर बसेको छ र अरू वार्डहरू पनि त्यस्ता खालका छन् र ती वार्डहरूमा पनि यहाँको छिमेकीको हैसियतले उनीहरूलाई पनि सहकार्य गर्नमा साथ सहयोग गरिदिनु भयो भने अरू सठिक हुनेछ भन्ने यता नगर समितिका मौजुदा पदाधिकारीज्यूहरू आउनु भएको छ, सबैका बिचमा त्यो कुरो पनि म निवेदन गर्न चाहन्छु। म यति भन्दै आजको कार्यक्रमलाई के विसर्जन गरिदिने हो। यो आजको सभालाई मैले यहाँ विसर्जन भएको जानकारी गराउँदै म यहाँबाट धन्यवाद।
समान। धन्यवाद।